गुड्दा गुड्दै गरेको बोलेरो गाडी केही मिनेटमा जमिनमुनि भासियो।
सञ्जीव, यहाँ गाडी गयो के अड्केन, तलै छिर्यो, कहाँ कहाँ तलै हेर्दा हेर्दै गयो, मान्छे छिरेन तर।
मकवानपुर जिल्लाको हेटौँडाको एउटा कच्ची सडकमा गइरहेको बोलेरो गाडी अचानक भूकम्प आए झैँ हल्लिन थालेपछि ड्राइभर आत्तिँदै बाहिर निस्केर गाडीतिर हेर्दा हेर्दै केही मिनेटमा जमिनभित्र विलिन हुन पुग्यो। स्थानीयको अनुसार त्यही ठाउँमा पहिले जमिनको पानी निकाल्ने भनेर बोर खनिएको र पछि पुरिएको थियो भन्ने जानकारीमा आएको छ। यो घटना एक अनौठो र अकल्पनीय रूपमा हेरिएको भए तापनि यसरी जमिन भाँसिने घटना भने नेपालको काठमाडौं लगायत पोखरा जस्तो मुख्य सहरी क्षेत्रमा घटेको थियो। केही वर्ष अघि टुकुचा नदीको कारण काठमाडौँको सडकहरू भाँसिएको थियो र एकपटक मात्र नभई बारम्बार भइरहेको छ। सो घटनाहरूबाट हालसम्म कुनै मानवीय क्षति नभए तापनि स्थानीयहरूमा त्रासको वातावरण भने रहिरहेको छ। केही महिना अघि मात्रै काठमाडौँमा ल्याइएको मेलम्ची पानीको पाइपलाइन फुटेर पनि जमिनहरू भाँसिने र डुबान हुन गएको थियो। पर्यटकहरूको आकर्षण क्षेत्र पोखरामा पनि केही वर्ष अघि ठाउँ ठाउँमा जमिनहरू भाँसिएको थियो। नेपाल मात्र नभई भारतको मुम्बईमा 2021 सालमा एउटा कार जमिन भाँसिएर पूर्ण रूपमा जमिन मुनि विलिन भएको थियो। यसरी जमिन भाँसिनको कारण के होला? के भन्छन् भूगर्भविदहरू? तपाईलाई के लाग्छ, यसरी जमिन भाँसिनको कारण के होला? तपाई आफ्नो राय र विचार राख्न सक्नुहुन्छ। यसरी जमिन भाँसिनको कारण मोटामोटी रूपमा हेर्दाखेरि दुईवटा कारक तत्त्वहरू मैले भेटाएँ। एउटा हो प्राकृतिक कारण भने अर्को मानवीय कारण। प्राकृतिक कारणमा मुख्य गरी भूकम्पको कारण जमिनको सतह कमजोर हुने, चिरा पर्ने भई बसेको हुन्छ र पछि साना साना परकम्पाहरू आउँदाखेरि त्यहाँको जमिन भाँसिने गर्छ। त्यस्तै प्राकृतिक रूपमा अर्को कारक तत्त्व भनेको अत्याधिक वर्षा, बेमौसमी वर्षाको कारणले पनि जमिनहरूको भूभाग कमजोर भई भाँसिने गर्छ। भौगोलिक अवस्था र त्यहाँको माटोको अवस्थाले गर्दा पनि जमिनहरू भाँसिने गरेको पाइन्छ। भने अर्को मुख्य कारक तत्त्व भनेको मानवीय कारणले हो। जस्तै जथाभावी उत्खनन गर्नु, बालुवा, गिटी, माटोको उत्खनन गर्नाले पनि र मनलाग्दो संरचनाहरू निर्माण गर्दा नदी, खोला, नाला, ढलको बहावलाई रोकेर भौतिक संरचनाहरू बनाउनाले पनि जमिनहरू भाँसिने गरेको देखिन्छ। त्यसकारण अबको दिनहरूमा भौतिक संरचनाहरू बनाउँदा होस् या उत्खनन कार्य नै किन नहोस्, मानवीय यस्ता गतिविधिहरू गर्दा विज्ञहरूको सल्लाहमा होसियारी साथ अपनाउनु पर्ने हुन्छ।